बेचितीतर्फ, नीतिहीनतर्फ राज्य जाँदैछ। प्रश्न सरकारको मात्रै होइन, राज्यका सम्पूर्ण अङ्ग अवयवहरूलाई छेदविच्छेद निकममा पङ्गु बनाउन खोजिँदैछ, बनाइँदैछ। यसबाट जोगाउनुहोस् र सिङ्गो देशलाई, देशको राजनीतिलाई, देशको अर्थतन्त्रलाई ध्वस्त पार्न खोजिँदैछ। यसलाई कसरी हामीले रोक्ने, यसलाई अधोगति जानबाट कसरी रोक्ने र कसरी फेरि सकारात्मक बाटोमा फर्काएर उँभो लगाउने, यसको ग्राफलाई माथि चढाउने कसरी हामीले, यो त सरकार नभई हुँदैन। त्यसकारण यसपल्ट हामीले भन्ने गरेका छौँ, नेकपा एमाले चुनाव जित्नै पर्छ, सरकार बनाउनै पर्छ, तर सरकार बनाउन परेको आफ्ना निम्ति होइन, देशका निम्ति। एमाले जित्नुपर्छ देशको रक्षा र सम्मानको अभिवृद्धिका लागि, हितको अभिवृद्धिका लागि, राष्ट्रियताको रक्षा सम्वर्धनका लागि, स्वाधीनताको सही ढङ्गले प्रयोग गर्नका लागि नेकपा एमाले किन जित्नुपर्छ? देशले जित्नका लागि, ती कुराहरूका लागि जित्नुपर्छ। एमाले अघि मैले भनेका कामहरू गर्नका लागि एमाले चाहिन्छ र एमाले जित्नुपर्छ। हामी राजनीति भनेर जे बुझिरहेका छौँ, अहिलेको सरकारले राजनीतिलाई त्यसरी बुझ्दैन। राजनीति भनेको जसरी तसरी सरकारमा पुग्ने र सरकारको सत्ताको दुरुपयोग गरेर हाटहुट लाटलुट, सरकारको नीति, सरकारको बुझाइ नै त्यही हो, हाटहुट लाटलुट। अनि त्यो हाटहुट लाटलुटको कमाईको दुरुपयोग गरेर फेरि अर्को चुनावलाई नै हाटहुट लाटलुटमा परिणत गर्ने, चुनावबाट हाटहुट लाटलुटको चुनावबाट हाटहुटे लाटलुटे सरकार फेरि बनाउने, यही चक्र वर्तमान गठबन्धनले बुझिएको छ। यसबाट मुक्त गर्न, लोकतन्त्रको रक्षाका लागि हामीलाई सरकार गठन गर्न, बहुमत ल्याउन अनिवार्य हुनेछ। अहिले सरकार ससाना कुरामा खुद्रा राजनीति गरेर, छलपूर्ण राजनीति गरेर हामीले अगाडि बढाइसकेका कुराहरूलाई अगाडि बढ्न नदिएर रोकेर अनि तराईमा जन्मसिद्धका छोराछोरीले जब नागरिक हुन् भने उनीहरूका छोराछोरीले वंशजका आधारमा नागरिकता प्राप्त गर्न सक्छन्, पाउनुपर्छ। त्यस कुराको एमाले विरोध गरेको छ भनेर भ्रम फिजाउन खोजिरहेको छ। हामीले 4 वर्ष अगाडिदेखि, हाम्रो सरकार बनेदेखि 5 वर्ष अगाडिदेखि यही कुरा अगाडि बढाएका बढाइछौँ कि जन्मसिद्ध नागरिकका छोराछोरीले, जन्मसिद्ध त नागरिक भइसकेका, नागरिक भइसकेका छोराछोरीले नागरिकताको प्रमाणपत्र पाउनुपर्छ, दुःख पाउनुपर्छ। हिजोदेखि हामी सरकारमा हुँदा आन्तरिक रूपमा असहयोग गर्ने माओवादी केन्द्रका नेता र अहिले हामी सरकारबाट हटेपछि यति बेलासम्म राजनीतिक खेल खेलेर केही पनि नगरेर अहिले यति बेला समय छैन भन्ने नाममा समस्याको समाधान नहुने गरी, अङ्गीकृत नागरिकताको सधैँ समस्या समाधान नहुने गरी नागरिकता बदल्ते के छ मतलब छैन, छलफल गर्नु छैन, पास गर्ने, के पास गर्ने? कमसेकम संसद जस्तो गरिमामय ठाउँमा संसदका समिति के नाकानमा लाउने कुण्डली झुम्केको लागि हुन् तिनीहरू देखाउनका लागि संसदीय समितिहरू छलफलका लागि बनाए होइन। कतिपय यस्ता राष्ट्रिय महत्त्वका विषयहरू जनस्तरमा पनि छलफल हुनुपर्छ, संसदीय समितिहरूले जनस्तरका रायहरू माग्नुपर्छ। यहाँ त छलफलै हुँदैन। सम्माननीय राष्ट्रपतिजीले यी विषयमा संसदले फेरि एकपल्ट विचार गरोस् भनेर पठाउँदा बाहिरैबाट अनधिकृत संविधानले नचिनेका फाल्तु मान्छेहरूले संविधान बमोजिम संसदमा आउन नदिएर संसदलाई पङ्गु सामाजिक न्याय र समानता हुनुपर्छ भन्ने कुरा ठान्दछन्, जसले देशलाई सुशासन र विकासको बाटोमा अगाडि लानुपर्छ, त्यस्ता व्यक्तिहरू समेत सम्पूर्णलाई हामीले परिचालन गर्नुपर्छ र परिचालन गर्दै अगाडि जानुपर्छ। यो प्रश्न कुनै आज देश यस्तो बिन्दुमा पुगेको छ, यो प्रश्न कुनै आइडियोलोजीको प्रश्न, यो प्रश्न आज विचारको भिन्नताको प्रश्नको कुरा मात्रै होइन। यो प्रश्न राष्ट्र, राष्ट्रिय हितको, राष्ट्र निर्माणको, यो पक्षको विचार र त्यो पक्षको विचार भन्दा पनि राष्ट्रिय विचारको कुरा हो। यो निर्वाचन व्यापक राष्ट्रिय विचार, व्यापक राष्ट्रिय हितको विचार कि दलीय गुटगत वा व्यक्तिगत स्वार्थको विचार, यसका बीचको लडाइँ। नेकपा एमाले व्यापक राष्ट्रिय हितको विचार समग्र विचारको प्रतिनिधित्व गर्दछ, समग्र राष्ट्रिय हितका विचारको प्रतिनिधित्व गर्दछ। त्यस कुरालाई बुझेर हामीले समग्र राष्ट्रिय हितको विचार अथवा राष्ट्रिय विचार अथवा नेकपा एमाले लिने विचार भनेको नेपाली विचार, नेपालको प्रशासन परिचालन, सरकार सञ्चालन अथवा विदेश नीति सञ्चालन अथवा अर्थनीति सञ्चालन अथवा कृषि अथवा उद्योग अथवा व्यापार अथवा पर्यटन अथवा अरू क्षेत्रहरू, सेवाका क्षेत्रहरूमा हामी के के गर्छौँ, यी सबैको सही विचारहरूको समष्टि चाहिँ एमाले लिएका विचारहरूको समष्टि। एमालेका विचार भन्नाले राष्ट्रिय विचार, राष्ट्रिय हितका विचार, नेपालको नेपाली जनताको साझा आकांक्षाको प्रतिरूप विचार, आकांक्षाको प्रतिनिधित्व गर्ने प्रतिबिम्ब विचार, त्यो विचार नेकपा एमाले। त्यसकारण यहाँ सोकल्ड आइडियोलोजीको कुरा, तथाकथित विचारको कुरा, विचारको या दलीय संलग्नताको कुरा जस्तो कुराको सीमाभित्र अहिलेको चुनाव रहन सक्ने अवस्था छैन। त्यो सीमाभित्र रह्यो भने संसदमा अहिले टाउको गरे जस्तै निरर्थक विपरीत परिणाम निस्किने खालका देशहित विपरीतका नतिजाहरू आउँछन्। विवेकहीन ढङ्गले हामीले टाउको गऱ्यौँ भने आज राष्ट्रियतालाई सङ्कटमा पार्न खोजिएको छ, आज लोकतन्त्रलाई सङ्कटमा पार्न खोजिएको छ, आज सुशासन र विकासको अभियानलाई अवरोध गरिएको छ, उल्टोतिर फर्काउन खोजिएको छ, फर्काइँदैछ। जनतालाई राहत सहुलियत हुँदैन, पीडा दिइँदैछ। त्यसर्थ यसबाट अन्त्य गर्नका लागि एउटा विचारको धार भन्ने कुराको मात्रै अवस्था होइन, राष्ट्रिय विचारको धार। आज राष्ट्रको बारेमा सोच्नुपर्ने कुरा छ र यो सोचाइको नेतृत्व नेकपा एमाले लिइरहेको छ। यसकारण एमालेको सरकार चाहियो, यसकारण आगामी निर्वाचनमा हामीले बहुमत ल्याउनुपर्छ। यसर्थ म कमरेडहरूलाई भन्न चाहन्छु, हामीले निर्वाचनमा कहीँ कतै कमी नरहोस्। निर्वाचनको तयारी, निर्वाचनको व्यवस्थापन, निर्वाचनको प्रचार कार्य, निर्वाचन सम्बन्धी अन्य चाँजो पाँजोहरू केही कुरामा कतै कमी नहोस् भन्नका लागि हाम्रो परिचालन कमिटीले ध्यान दिनुपर्छ। यो परिचालन कमिटीको काम हो अथवा यस मार्फत प्रदेशमा बन्ने या स्वतन्त्र ढङ्गले बन्ने, प्रदेशमा बन्ने परिचालन कमिटी, जिल्लामा बन्ने परिचालन कमिटीले आफूलाई प्रचारका सीमाभित्र राखेर, हाम्रो त परिचालन भनेको प्रचार मात्रै हो भन्यो भने हुँदैन, प्रचारभन्दा व्यापक समग्र निर्वाचन परिचालन। तर फेरि म यहाँ दोहोऱ्याएर कमरेडहरूको ध्यान आकर्षण गर्न चाहन्छु, सम्बन्धित तहका कमिटीहरूसँग, जनवर्गीय पेसागत सङ्गठनका कमिटीहरूसँग कन्ट्राडिक्ट गर्ने र त्यहाँ हामीले बुलडोज गर्ने काम गर्नु हुँदैन, हामीले तिनीहरूलाई इम्पोज गर्ने काम त्यो गर्नु हुँदैन, थोपर्ने काम गर्नु हुँदैन, त्यहाँ अन्तर्विरोध सिर्जना गर्ने काम गर्नु हुँदैन। हामीले सहयोगी भूमिका खेल्नुपर्छ। माथि केन्द्रका नीतिहरू तलसम्म पुर्याउने, तलका समस्या माथिसम्म ल्याउने उनको पनि काम गर्नुपर्छ। र समग्र पक्षमा स्थानीय तहका प्रचार कमिटीहरूको ध्यान गएको छ कि छैन त्यो कुराहरू हेर्नुपर्छ। र हामीले यसपछि यो अगाडिका कामहरू अब यहाँबाट यो नगर्नै पर्छ, प्रविधिको कुरा भइसकेको छ। हामीले मैले भने यसरी मस्यौदा कमिटी बनाइसकेका छौँ, घोषणापत्रका लागि सुझाव हामीले मागिसकेका छौँ, आउने क्रम जारी छ। उम्मेदवारको सिफारिस प्रक्रिया, मापदण्ड आदि अघि कमरेड शङ्कर भुर्तेलले बताइसक्नुभएको छ। पार्टी दर्ता गर्ने काम, निर्वाचनका लागि हरेक पटक पार्टी दर्ता गर्नुपर्छ, त्यो कार्य पनि हामीले सम्पन्न गरिसकेका छौँ। र बुथ कमिटी गठनको यसपल्ट एउटा नयाँ प्रस्ताव आएको छ, शङ्कर कमरेडले अघि भन्नुभएको छ, निर्वाचन प्रयोजनका लागि, यो कुरा स्मरण गर्नुपर्छ, निर्वाचन प्रयोजनका लागि जनसङ्गठनका युवा प्रतिनिधिहरू, जुनसुकै जनसङ्गठन पनि, तर त्यहाँका मूल रूपमा युवा प्रतिनिधि, आफूलाई युवा ठान्ने 60 वर्षसम्मका मान्छे पनि बस्न सक्छन्, तर मूलतः युवा प्रतिनिधि। अब यसमा स्वाभाविक रूपमा युवा सङ्घ अग्रसर हुनै पर्यो, युवा सङ्घ अगाडि बढ्नै पर्यो। युथ फोर्स अब मैदानमा देखिनुपर्छ। युथ फोर्स हरेक पालिकामा देखिनुपर्छ, युथ फोर्स हरेक वडामा देखिनुपर्छ र बुथ कमिटीमा युथ फोर्स देखिनुपर्छ। युथ फोर्स या साइनबोर्डमा देखिएर हुँदैन। हामी युथ फोर्सको रूपमा बेटी नगर्ने, बेटी गर्न नदिने, जनताका मतको रक्षा गर्ने, जनताका मतको हरण हुन नदिने, जनताका मत लुटिन नदिने, मताधिकारको, जनताको सार्वभौम अधिकारको रक्षा गर्ने। यसको व्याख्या मैले गरिरहनु पर्दैन। नेकपा एमाले बात बहादुर पार्टी हुने होइन, बात बहादुर होइन, काम बहादुर पार्टी हुनुपर्छ। कुरा गर्ने बेलामा ठुला ठुला कुरा गर्ने, काम गर्ने बेलामा छैन, त्यस्तो त्यस्तोलाई बात बहादुर भन्छ, कुरा बहादुर, बात बहादुर, त्यस्तो पार्टी होइन यो पार्टी। कर्म बहादुर, काम बहादुर हो। त्यस ढङ्गले हाम्रा सङ्गठनहरू त्यसै गरी, हाम्रा सम्पूर्ण युथ कमिटी त्यसै गरी युवा सङ्घ, खेलाडी अनि अरू सङ्गठनहरू जुन हामीले यहाँ भन्यौँ, ती सबै सङ्गठनहरू अघि महासचिव महोदयले पनि राखिसक्नुभएको छ। युवा सङ्घ, खेलकुद महासङ्घ, जी फन्ड, अनेवा सङ्घ, अनेकी सङ्घ, अनेरा सोबिउ, राष्ट्रिय भूकु सैनिक तथा प्रहरी सङ्घ आदिहरूको सचिवालयमा किन राखिएको छ भन्दा यी सङ्गठनहरू त्यस ढङ्गले तल बुथमा पनि यिनका प्रतिनिधिहरू काम गर्छन् र यहाँ केन्द्रीय कार्यालयले दूरबीन चाहिँ हातमा धरेर हरदम हुनुपर्छ कि कहाँनिर के भइराखेको छ हेर्न जस्तो केही। र सचिवालय, म कमरेडहरूलाई भन्न चाहन्छु, सचिवालयका कमरेडहरू आम रूपमा दैनिक केन्द्रीय निर्वाचन परिचालन कमिटीको सचिवालयको सचिवको सम्पर्कमा जानकारीमा हुनुपर्दछ। यति बेला कमसेकम सचिवालयको सदस्य कुन सदस्य कहाँ छ, के गरिराखेको छ भन्ने कुरा सचिवालयको पनि सचिवालयलाई थाहा हुनुपर्दछ र त्यसको सचिवलाई थाहा हुनुपर्दछ। र बसियो कमिटीमा बसेपछि केही भएन भन्ने होइन। कमिटीको बैठक अहिले यो हाम्रो बृहत परिचालन कमिटी जुन छ यसले मार्गदर्शन लिएर हाम्रा निर्णयहरू बोकेर यो सरिन्छ र सम्भवतः चुनाव जिताएपछि हामी यहाँ आउँछौँ र समीक्षा गर्छौँ। चुनाव जिताएपछि हामी विधिवत विघटन गर्छौँ। हाम्रो सचिवालय सक्रिय हुनुपर्दछ। दैनिक अफिसमा छैन भने कहाँ गएको छ, किन गएको छ भन्ने कुरा, के गर्दैछ भन्ने कुरा थाहा हुनुपर्छ भन्ने कुरा, यी कुराहरू हुनुपर्छ। अब कसैका विरुद्ध षड्यन्त्र गर्दैन, गठबन्धन गर्दैन। अरू कुरा अब प्रशिक्षणका नियमित व्यवस्थाहरू गरिने कुरा कमरेडहरूलाई बताइएको छ। प्रशिक्षणका नियमित व्यवस्थाहरू हुन्छ र यो सचिवालयभित्र पनि हामी छिटै यो सचिवालय गठन आज हामीले गर्दैछौँ र यो भित्र पनि अझ खास सचिवालयको रूपमा बस्ने, निर्वाचन जति नजिकिँदै जान्छ त्यति सघन ढङ्गले बस्नुपर्छ, रात दिन बस्नुपर्ने हुनुपर्छ। त्यस ढङ्गले बस्ने गरी साथीहरूले मानसिकता बनाउने र सक्रिय रहने काम गर्ने। अब यसका निम्ति आजको बैठकको उपादेयताका निम्ति यो पहिलो बैठक, यस पहिलो बैठकले हिजो हामीले केन्द्रीय कमिटीले गरेका निर्णयहरू त्यसलाई ती निर्णयहरूलाई नै झन्डा बनाएर जानेछ। हिजो केन्द्रीय कमिटीले बैठकले जुन निर्णयहरू गर्यो तिनै निर्णयहरूलाई झन्डा बनाएर जानेछ। त्यसकारण निर्वाचन परिचालन कमिटीको पहिलो बैठकले हिजो निर्वाचन परिचालनको सन्दर्भमा एमालेको बहुमतको सरकार देशलाई आवश्यक छ, त्यसकारण आगामी सरकार एमालेको यही नारा लिएर हामी अगाडि बढ्छौँ। कमरेडहरूलाई थाहा छ। र त्यस प्रयोजनका लागि निर्वाचनलाई सही ढङ्गले हाँक्न निर्वाचन परिचालन कमिटीले एउटा सचिवालय गठन गर्यो। यो सचिवालय गठनको प्रस्तावलाई सबैले सुन्नुभएको छ। यस प्रस्तावलाई, सचिवालय गठनको प्रस्तावलाई पारित गरिदिन चाहन्छु। धन्यवाद कमरेडहरू। र यो केन्द्रीय परिचालन कमिटी र त्यसको सचिवालयको सचिव समेत दुईटै सचिव हुने, केन्द्रीय परिचालनको पनि सचिव र सचिवालयको पनि सचिव हुने गरी उपमहासचिव विष्णु रिमालजीलाई तोक्न पनि म आग्रह गर्छु। अरू कुराहरू अघि हामीले जुन भन्यौँ, शङ्करजीले पनि भन्नुभयो, मैले पनि भने, ती कुराहरू हामी व्यवस्थित ढङ्गले लिखित रूपमा फेरि पछि तल पठाउनेछौँ। जस्तो प्रदेश तहमा छरितो निर्वाचन कमिटी, परिचालन कमिटी गठन गर्ने, यो कसरी गरिन्छ भन्ने कुरा, फेरि छरितो कति छरितो कति सदस्यीय बनाउने त्यस सम्बन्धमा हामी लेखेर पछि पठाउँछौँ। कार्यक्रमका संयोजनहरू विभिन्न तहमा कसरी गर्ने भन्ने कुराहरू, पालिका तहमा, जिल्ला तहको परिचालनले के गर्ने, कति कसरी काम गर्ने आदि कुराहरू हामी पठाउँछौँ। यी तहमा परिचालन कमिटीहरू निर्माण गरिनेछ। वडा तहसम्म परिचालन कमिटी निर्माण गरिनेछ। प्रदेशमा, जिल्लामा, पालिकामा र वडामा परिचालन कमिटीहरू निर्माण गरिनेछन् र बुथ स्तरमा बुथ कमिटीहरू निर्वाचन प्रयोजनका लागि बुथ कमिटीहरू निर्वाचन गठन गरिनेछ। र हरेक पार्टी सदस्यले पुराना होइन नयाँ, पहिले मतदाता नभएका कमसेकम दुईजना मतदाता, कमसेकम दुईजना मतदाता थप्न पर्ने, दुईजना थपेपछि टुटाफुटो भनेर बस्ने होइन। दुईटा थपिहालियो अब किन अरू किन थप्ने भनेर होइन, कमसेकम दुईजना थप्ने, 200, 2000, 2 लाख जति थप्न पनि बढी चाहिँ पाइँदैन, दुईजनाभन्दा कम चाहिँ हुन नहुने। र मत सुरक्षाका लागि ध्यान दिने भन्ने कुरा आइसकेको छ। र विभिन्न उपसमितिहरू बनाइने कुरा यो सचिवालयले गर्नेछ। सचिवालय हामी तुरन्त बस्नेछौँ, सचिवालयको बैठक तुरन्त बस्नेछौँ र त्यसले उपसमितिहरू निर्माण गर्नेछ, जसमा निर्वाचन परिचालन समन्वय, प्रचार प्रसार, स्रोत परिचालन, कानुनी परामर्श तथा समन्वय आदि यी उपसमितिहरू बन्नेछन्, सचिवालयले बनाउनेछ र प्रशिक्षण सामग्रीको तयारी गरिनेछ र प्रशिक्षण कार्यक्रमहरू सञ्चालन गरिनेछ। अब मलाई लाग्छ यति भएपछि पुग्छ होइन। हामीले अहिलेको परिस्थिति, यसका वैचारिक पक्षहरू, यसका औचित्य आवश्यकतादेखि लिएर हामीले गर्नुपर्ने कामहरूको सम्बन्धमा पनि चर्चा गऱ्यौँ। अब चुनावको बेला छ, बैठक लामा गर्ने भन्दा पनि बैठक छोटा गर्ने, काम कसिएर गर्ने, त्यस काममा हामी लाग्छौँ। हामी यो सचिवालयको बैठक कहिलेसम्म फेरि प्रदेश प्रदेशमा मान्छेहरू गइसके त खै सचिव ठिक छ। सचिवालयको बैठकका लागि पछि खबर गरिनेछ, त्यही सल्लाह गर्नुहोस् साथीहरूसँग।
विश्वास, त्यही उत्साहका साथ काममा लाग्न र पार्टीलाई विजयी बनाउने सङ्कल्प र दृढ